लोकसेवा र शिक्षक सेवाको विद्यार्थीहरूको बुझाइ के हुन्छ भन्दाखेरि हामी जति धेरै बुक पढ्यो भने त्यति सफल हुन्छौँ। तर मसँग सोध्नुभयो भने म ठ्याक्कै उल्टो भन्छु, तपाईँ धेरै बुक होइन कि एउटै बुक पढ्नुहोस्, तर एउटै बुकलाई धेरै पटक पढ्नुहोस्। नमस्कार, म सन्तोष कुमार यादव, तपाईँहरूको जीके तथा आइक्यू प्रशिक्षक। म लोकसेवा पढ्दाखेरि विद्यार्थीहरूले गर्ने गल्तीहरू र के के कुरामा ध्यान दिनुपर्छ त्यो विषयमा भन्न गइरहेको छु। प्राय चाहिँ लोकसेवाका स्टुडेन्टहरू या शिक्षक सेवा या कुनै पनि कम्पिटिटिभ इक्जामका विद्यार्थीहरू के गर्दो रहेछन् भन्दाखेरि उनीहरू एउटै सब्जेक्टका धेरै बुकहरू आफ्नो रुममा किनेर थुपारेर राख्छन्। त्यसरी चाहिँ नाम निकाल्न गाह्रो हुन्छ। कसरी नाम निस्किन्छ? तपाईँ एउटा बुक राख्नुहोस्, तर स्ट्यान्डर्ड बुक है, बजारको सबभन्दा चलेको बुक राख्नुहोस् र त्यो बुकलाई 6 चोटि पढ्नुहोस्, न कि 6वटा डिफ्रेन्ट डिफ्रेन्ट बुकहरू ल्याएर थुपारेर पढ्नुहोस्। त्यसरी 6वटा डिफ्रेन्ट डिफ्रेन्ट बुक तपाईँ एउटै सब्जेक्टको पढ्नुभयो भने तपाईँलाई इन्फर्मेसन जिगज्याग हुन्छ, तपाईँसँग टाइम पनि हुँदैन। तर नाम निकाल्ने विद्यार्थीहरूले के गर्छ भन्दाखेरि एउटै बुक, राम्रो बुक लिएर आउँछन् बजारबाट र त्यसैलाई 5 देखि 6 चोटि रिभिजन गरेर जान्छन्। एउटा कुरा म उदाहरणका साथ भन्न चाहन्छु तपाईँलाई। तपाईँ कुनै नयाँ ठाउँमा गन्तव्यमा गइराख्नु भएको छ, तपाईँ त्यो गन्तव्यमा जानको लागि 6वटा डिफ्रेन्ट बाटो युज गर्नुहोस्। तपाईँलाई त्यो 6वटा डिफ्रेन्ट बाटोको केही थाहा हुँदैन, तर तपाईँ त्यो गन्तव्यमा जानको लागि 6 पटक एउटै बाटो युज गर्नुभयो भने त्यो बाटोको हरेक कुना काप्चा थाहा हुन्छ। किताब पनि त्यस्तै हो। तपाईँ एउटा बुकलाई यदि 6 चोटिसम्म पढ्न सक्नुभयो भने एभ्री इन्फर्मेसन कुन पेज नम्बर समेतसम्म थाहा हुन्छ। त्यसैले म हजुरहरूसँग के रिक्वेस्ट गर्न चाहन्छु भन्दाखेरि नाम छिटो र एकदम समयमा निकाल्नु छ भने एउटै बुकलाई 6 चोटि रिभाइज गर्नुहोस्, न कि डिफ्रेन्ट डिफ्रेन्ट बुक पढ्नुहोस्। त्यो टिकटकतिर, त्यो फेसबुकतिर तपाईँहरू त्यो चाङ लगाएको बुकहरूको भिडियो हेर्नुहुन्छ विद्यार्थीहरूले पढेको, त्यो गल्ती चाहिँ तपाईँहरू कहिले पनि नगर्नुहोला। हस्, thank you.